नेकपा एमालेले जनवर्गीय संगठनमा युथ भोलेन्टियर्स फोर्स थप्ने भएको छ। आइतबार भक्तपुरमा अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा भएको भेलाले मंसिर 5 गते घोषणा गर्ने निर्णय गरेको हो। पोलिट ब्युरो सदस्य महेश बस्नेतले उक्त दिन काठमाडौँमा फोर्सको केन्द्रीय कमान्ड र विधान सार्वजनिक हुने जानकारी दिनुभयो। उहाँका अनुसार फोर्सलाई पार्टीसँगै देश निर्माणमा परिचालन गरिनेछ। नेकपा एमालेको जनवर्गीय संगठनमा युथ भोलेन्टियर्स फोर्स थपिने भएको छ। आइतबार भक्तपुरमा अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा एमाले जनसंगठन समन्वय संयन्त्रले आयोजना गरेको भेलाले आगामी मंसिर 5 गते युथ भोलेन्टियर्स फोर्स घोषणा गर्ने निर्णय गरेको हो। एमालेको पोलिट ब्युरो सदस्य महेश बस्नेतले मंसिर 5 गते काठमाडौँमा युवाहरूलाई सडकमा उतार्दै युथ भोलेन्टियर्स फोर्सको केन्द्रीय कमान्डका साथै विधानको घोषणा गर्ने जानकारी दिनुभयो। युथ भोलेन्टियर्स फोर्सलाई पार्टीका साथै देश निर्माणमा परिचालन गरिने उहाँले बताउनुभयो। उहाँले पार्टीको निर्णय अनुसार संसद पुनर्स्थापनाका लागि सडक आन्दोलन गर्ने उल्लेख गर्नुभयो। वास्तविक जेनजी युवाहरूसँग नियमित संवादमा रहेको जानकारी दिँदै उहाँले भ्रष्टाचार नियन्त्रण लगायतका मागलाई पूरा गर्नका लागि लाग्ने बताउनुभयो। बस्नेतले पार्टीको महाधिवेशनबाट अध्यक्षको रूपमा केपी ओलीलाई नै चयन गर्ने दावी गर्नुभयो।
संसद पुनर्स्थापना गर्ने कुरामा हामी सडकमा निस्कनेछौँ। हाम्रो पार्टीले हिजो देशव्यापी जनप्रदर्शन गर्ने निर्णय गरेको छ। उपत्यकाभित्र हामी 6 गते विशाल प्रदर्शन गर्दैछौँ। हामी यहाँ सल्लाह गर्दैछौँ। सम्भवतः आज हामीलाई प्राप्त भएको जिम्मा 5 गते बानेश्वरबाट माइतीघर मण्डलासम्म बीसौँ हजार युवाहरूलाई सडकमा लाल झन्डा फहराएर हामी युथ भोलिन्टियर फोर्सको घोषणा गर्नेछौँ र केन्द्रीय कमान्डको घोषणा गर्नेछौँ, विधानको घोषणा गर्नेछौँ, तपाईँलाई जानकारी दिनेछौँ।
महाधिवेशनमा निर्वाचनका लागि प्रतिस्पर्धा गर्ने छुट भएको भन्दै महाधिवेशन प्रतिनिधिले विवेकको प्रयोग गर्दै ओलीलाई नै अध्यक्षमा चयन गर्ने उहाँले बताउनुभयो।